आफ्ना माग सम्बोधन नगरेको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको 10 महिना नपुग्दै राजपाले सत्तारुढ नेकपासँगै दुई बुँदे सहमति गरेपछि सत्ता र विपक्षी दुवै खेमामा तरंग पैदा गरेको छ। यसले सत्ता समीकरणमा पनि प्रभाव पार्ला त?
माघ 9 गते हुने राष्ट्रिय सभा निर्वाचनमा प्रदेश 2 मा सहकार्य गर्ने सत्तारुढ नेकपा र राजपा नेपालबीच बुधबार भएको सहमतिले राष्ट्रिय राजनीतिमै तरंग सिर्जना भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालुवाटारमा भएको दुई बुँदे सहमतिको पहिलो बुँदामा राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने विषय उल्लेख छ। तर दोस्रो बुँदामा भने राष्ट्रिय राजनीतिका समसामयिक विषयहरूमा नियमित छलफल गर्ने र सहकार्य गर्ने भनिएको छ। यसले कतै राजपा बिस्तारै सरकारमा जान खोजेको त होइन भन्ने अर्थ लगाउन थालिएको छ। किनभने कार्यकर्ता विरुद्ध मुद्दा फिर्ता, संविधान संशोधन लगायत मागमा असन्तुष्टि जनाउँदै गत फागुनमा राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। यो 10 महिनामा उसका मागमा सरकारले खासै चासो नदिए पनि विपक्षीमा बसिरहेको राजपा फेरि सत्तासँग लसिएको हो।
यो सम्झौताले राष्ट्रिय सभाको निर्वाचन गराउँछ र सवालहरूमा चाहिँ वार्ता प्रक्रियालाई अगाडि बढाउँछ। कुरा मिलेपछि सहयोग, समर्थन, सहकार्य हुन सक्छ। सङ्घीय सरकारमा जाने कुनै अहिले त्यस्तो केही एजेन्डा छैन। त्यो त तब हुन्छ जब पार्टीले उठाएका, नत्र हामी त सरकारभन्दा त्यति बेला नै हामीलाई त अफर त आएकै थियो नि त, सरकारमा आउनुहोस् भनेर भनेकै थियो नि। तर त्यो सवाल भएन, सांसद रिहाई भएन, मुद्दा फिर्ता भएन, संविधान संशोधनका सवालहरू अगाडि बढेन, अनि सरकारमा गइएन, अनि अहिले कसरी जाने हो?
यस निर्णयले एकातिर सोध्दै नसोधी आफ्ना राज्यमन्त्री हटाउनेदेखि मन्त्रीको जिम्मेवारी फेर्नेसम्मको निर्णय सहेको समाजवादीलाई झट्का पुगेको छ भने अर्कोतिर राजपासँगको एकता प्रयास समेत प्रभावित हुने देखिएको छ। तर संविधानका अन्तर्वस्तुदेखि नाकाबन्दीसम्मका विषयमा विपरीत धार लिएको क्षेत्रीय शक्तिसँग तालमेल गर्ने निर्णयले सत्तारुढ नेकपामा समेत रडाको पैदा गरेको छ। पार्टीमै छलफल नगरी सहमति गरेको भन्दै नेकपाका प्रभावशाली नेताहरू रुष्ट छन्।
जसरी एउटा लामो समयसम्म पार्टीको बैठक हुन सकेन थायी कमिटीको, अब यो गल्ती भयो, अब यस्ता गल्ती कमीहरू आगामी दिनमा दोहोरिने छैनन् भनेर यहाँ भन्ने, तर पार्टीको बैठक भइरहेको बेला बैठकलाई कुनै जानकारी नदिई, कुनै छलफल नगरी अनि बालुवाटारमा गएर तपाईहरुले सहमति कसरी गर्नुभयो भन्ने कुरा गम्भीर रूपमा उठाइएको छ। हाम्रा लक्ष्य उद्देश्य के हुन् र हामी कुन लक्ष्य कुन उद्देश्य प्राप्त गर्नको लागि हामी समाजवादमा जाने भनिरहेका छौँ, हामी राष्ट्रिय स्वाधीनताको कुरा गरिरहेका छौँ भनेपछि हिजो गरेको सम्झौताले हाम्रा कुन लक्ष्य कुन उद्देश्य पूर्ति गर्छ भन्ने समेतको प्रश्न बैठकमा उठेको छ।
सतहबाट हेर्दा नेकपा र राजपा सहमति चुनावी कार्यनीति मात्रै देखिन्छ, तर यो सहमतिले राजपा नेपाल र समाजवादी पार्टीबीच अविश्वास र आशंकालाई बढावा दिने पक्का छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण गेवालीका साथ दशरथ राई र ज्ञान न्यौपाने, काठमाडौँ।